सुप एकदमै राम्रो छ, एकदम भिटामिन युक्त छ होइन। एकदम अब यो चिसोलाई एकदमै तपाईँको चिसो फाल्छ, त्यही भएर अब
कस्तो राँगाको सुप खाए जस्तो लाग्यो कि कस्तो लाग्यो?
होइन, राँगाको होइन, यो च्याङ्राकै सुप हो। यो मुस्ताङको अब जोमसोमको जहाँको हिमाली भागको प्योर अर्ग्यानिक सुप हो।
यो तास, यो च्याङ्राको तास।
यो तास भनेर खेल्ने तास चाहिँ होइन फेरि, च्याङ्राको तास।
र अहिले तास खाँदै लामो सास मैले फेरिरहेको छु र हामी कुनै त्यो नौटङ्की तास हामी खेल्दैनौँ। हामी त्यो तासभन्दा पनि यो तासमा रमाउने मान्छे हो। हामीहरूलाई यो गुणस्तर तासमा हामीहरू अहिले टक्क मनमुटु खेलिरहेको छ हाम्रो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
कता जानुभयो उहाँहरू? आउनु भएन?
खै
खै गए?
मलाई होइन, मलाई पनि लगाइदिनुहुन्छ?
हजुर आमै।
म त उहाँ सरहरूलाई लगाइदिएको चाहिँ खिचौँ भनेको।
के त्यो अर्को भिडियो हाल्नु पेट
ठिकै
देखिएको छ आज लुकिङ चेन्ज भएको
एकदम ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम।
त्यही हो कारण।
हो। यो गीत त रह्यो, भाइरल भयो नि त अहिले। होइन त नि, भाइरल भइसक्यो, टिकटकमा पनि भाइरल भइसक्यो।
मैले नि बनाएको छु यो तिन चारवटा
हो
अनि
जनक हुन्छ।
यहाँ बसौँ।
यता म छु।
नमस्ते साथीहरू, म हिमाली च्याङ्रा रेस्टोमा यतिखेर छु, पुण्य गौतम तपाईँहरूकै साथी। शर्मिलाजी प्लिज यता ध्यान आकर्षण गर्नुहोला। मेरो साथमा यो हिमाली च्याङ्रा रेस्टोका ओनर हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिनुहुनेछ। हाम्रो सामाजिक अभियन्ता शर्मिला बहिनी पनि हुनुहुन्छ, सरस्वती काफ्ले, उहाँले पनि परिचय दिनुहुनेछ। र चिनाउनै पर्दैन यो पुतली कटचुङ्गालाई, को होला? चार्ली, नेपाली चार्ली। हामी यति छौँ र बडो मिठो यो च्याङ्राको परिकार आएको छ। यता मकै देख्नुभएको छ तपाईँले, यति मोरली मकै हो कि क्या हो?
यो मुरली मकै, यो बज्न त बज्दैन तर खानालाई मुरली मकै नै हो।
हजुर,
यो मुरलीको धुन त
हो। र आफ्नो नाम बताइदिनु होला तपाईँले।
हजुर, मेरो नाम चाहिँ मिलन लामा। यो हिमाली च्याङ्रा रेस्टुरेन्ट प्रालीको चाहिँ म सञ्चालक। यो लगभग खोलेको चाहिँ एक महिना भयो।
हजुर,
आज के विशेष?
आज चाहिँ हाम्रो ओपनिङ, विशेष ओपनिङमा चाहिँ शर्मिला बहिनी मार्फत मैले चाहिँ यहाँहरू सबैलाई इन्भाइट गरेको थिएँ, आउनुभयो, एकदम खुसी लाग्यो।
हजुर,
आज फेरि फेरि पनि आउनु होला।
हिमाली च्याङ्रा रेस्टुरेन्टमा विशेष गरी कस्तो खालको परिकारहरू पाइन्छ यहाँनिर?
हो,
यहाँ सबै प्रकारका परिकारहरू पाइन्छ। अब तपाईँको विशेष गरी हाम्रो अब यहाँ च्याङ्रा तास, च्याङ्रा खाजा सेट, च्याङ्राको भुटन, च्याङ्राको मोमो, च्याङ्राको सुप लगायत।
बुझिराख्नु पऱ्यो नि त फेरि आउन। यसो च्याङ्रा स्पेसल,
स्पेसल चाहिँ च्याङ्रा।
हजुर, च्याङ्रालाई नै हामीले विशेष फोकस गरेका छौँ।
हिमाली जडीबुटीयुक्त च्याङ्रा।
हजुर,
हजुर, कहाँबाट ल्याउनुहुन्छ च्याङ्रा?
यो हामीले चाहिँ मुस्ताङदेखि ल्याउने हो।
ए, मुस्ताङदेखि नै ल्याउनुहुन्छ?
हजुर, मुस्ताङको च्याङ्रा हो हाम्रो। अब अहिले चाहिँ हिउँ परेको कारणले अलिकति अवरुद्ध भएको छ।
हजुर।
यस्तो लाग्छ कि तपाईँको यो च्याङ्राको रसले कोरोना लागेको पनि ठिकठाक हुन्छ जस्तो पो लाग्यो मलाई।
हजुर,
पुण्य सर, कस्तो छ च्याङ्राको सुप लिँदै हुनुहुन्छ, कस्तो लाग्यो पुण्य सर?
एकछिनपछि तपाईँले खाँदा गजब छ पुण्य दाई भन्नुहुनेछ, मलाई आशा छ। र यो एकदम यो सुपले चाहिँ मलाई अलि सर्दी लागेको जस्तो लागेको थियो, भोलि उठ्दा त म क्लियर हुन्छु जस्तो लागेको छ।
शर्मिलाजी, कस्तो लाग्यो च्याङ्राको सुप?
एकदम मिठो छ, मिठै छ भन्नु पऱ्यो होइन। दाइहरूले बोलाउनु भएको दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबैजनालाई रेस्टुरेन्टमा बोलाउनु भयो र हाम्रो पुण्य दाई पनि आइदिनु भयो।
आज रमिलाहरू खोइ
केही समयपछि हाम्रो सपना नानी पनि आउँदै हुनुहुन्छ होइन। अब हामी यसै गरेर सबैजना आइदिनु होला होइन। यो नयाँ रेस्टुरेन्ट हो हाम्रो यो सामाखुसी चोकमा, सबैजना आइदिनु होला। एकदम राम्रो छ यहाँको खानेकुराहरू होइन, त्यही भन्न चाहन्छु। हजुर।
यता हाम्रो सामाजिक अभियन्ता सरस्वती काफ्लेजी हुनुहुन्छ। हजुर, कस्तो लाग्यो हजुरले यहाँको खाना त टेस्ट गरिसक्नुभयो नि?
हजुर, मैले यहाँ टेस्ट गरिसकेँ, एकदम भने जस्तै स्वादिष्ट छ होइन।
मैले सुनेको
जस्तो सोच्यो त्योभन्दा धेरै राम्रो रहेछ होइन।
शर्मिला बहिनी हाम्रो
खुसी लाग्यो हाम्रो दाईलाई र धन्यवाद दिन चाहन्छु मेरो प्यारो दिदी शर्मिलालाई होइन। दिदीले नै मलाई यहाँ ल्याउनु भयो, दाजुहरूसँग चिनाउनु भयो होइन।
आज हजुरहरू फर्स्ट टाइम आउँदै हुनुहुन्छ यो होटलमा?
खै चार्लीलाई सुप खोइ?
हजुर, यो फर्स्ट टाइम आउँदैछौँ र सुप पनि यति मिठो
दिएको छैन रहेछ।
ए ल,
छ कि जति पनि हेर्दै हुनुहुन्छ नि, पक्कै पनि यहाँ यो सामाखुसी हो, सामाखुसीकै चोकको माथिल्लोपट्टि हिमालय च्याङ्रा भनेर
होइन चार्ली प्याटर्नबाट जानु।
उतै आउँदो रहेछ क्यामेरा।
लेखिएको छ माथिपट्टि।
होइन, म उतै बसेर खान्छु।
आइदिनु होला, खानु होला सम्पूर्णले भन्न म यही चाहन्छु।
चार्लीजीले टेस्ट गर्न दिनु, चार्ली शैलीमै
नेपाली चार्ली टेस्ट गर्नुभयो,
मैले अहिले फर्स्ट टाइम टेस्ट गर्दैछु होइन।
खानुहुन्छ।
सुप एकदमै राम्रो छ, एकदम भिटामिन युक्त छ होइन। एकदम अब यो चिसोलाई एकदमै तपाईँको चिसो फाल्छ, त्यही भएर अब
कस्तो राँगाको सुप खाए जस्तो लाग्यो कि कस्तो लाग्यो?
होइन होइन राँगाको होइन, यो च्याङ्राकै सुप हो। यो मुस्ताङको अब जोमसोमको जहाँको हिमाली भागको प्योर अर्ग्यानिक सुप हो होइन।
हजुर,
यो खाएपछि अब धेरै बोल्ने मान्छे पनि सुप खाएपछि चुप हुन्छन् होइन। त्यो भएर म के भन्छु भन्दाखेरि सामाकोसीको छेउमै छ, तपाईँहरू पनि आउनुहोस्, यो ठन्डा मौसममा टक्क यो सुप खाएर आनन्द लिनुहोस्, स्वर्गीय
आज
भनेपछि
आनन्द लिनुहोस्।
मौसम बडा बेइमानी है भने जस्तो भयो।
जडीबुटीयुक्त सुप, जडीबुटी
जडीबुटीयुक्त सुप खानुहोस् र तपाईँ पनि सामाकोसी चोकको छेउमा यहाँ आएर स्वर्गीय आनन्द लिनुहोस् भन्न चाहन्छु।
भनेपछि नेपाली चार्लीलाई यार्सा गुम्बा खाए जस्तो लाग्यो।
मलाई यासा गुम्बा भन्दा पनि अझ त्यो खाइरहेको छ, किनभने
तपाईँको झोलाबाट झिक्नु भएको छ कि क्या यार्सा गुम्बाबाट?
अब मैले पहिला मुस्ताङमा गएर यासा गुम्बा अनि त्यो याकको मासु के के भन्छन्, त्यो ठुल्ठुलो हुँदो रहेछ भैँसी जत्रै त्यो याक भन्थे होइन, त्यसको मासु पनि खाएको होइन। अब अहिले आएर यो अर्ग्यानिक सुप खान पाउँदा म सन्तुष्ट, खुसी र दीर्घायु छु।
ल धन्यवाद।
उहाँहरूलाई त त्यो
पुण्य सर, च्याङ्राको सुप खाँदै हुनुहुन्छ।
के यस्तो होइन, अब च्याङ्रा त खाइएको हो, अब सुप चाहिँ बडो गजब छ र स्वादिष्ट पनि छ। फेरि तपाईँहरूको कुक पनि विशेष प्रकारको जस्तो लाग्यो।
सुप अनुसारको कुक राम्रै हुनुहुँदो रहेछ होइन त?
हो,
धेरै राम्रो हुनुहुँदो रहेछ कुक।
सेफलाई पनि यहाँ बोलाउनु। तपाईँले गजब बनाउनु भयो त, हातमा त जादु छ तपाईँको, कमाल छ। आउनुहोस्।
यो जादुले त जति खायो त्यति खाउँ खाउँ जस्तो पो मलाई पो लागिरह्यो।
यता हाम्रो कुक हुनुहुन्छ। हजुर नमस्ते।
जे होस्, तपाईँ उद्घोषकभित्र क्यामराम्यान पनि पल्टिनुहुन्छ यहाँ।
म चाहिँ हिमाली च्याङ्राको सेफ। यसको जति पनि परिकारहरू बन्छ सबै मेरै हातबाट हो।
के के परिकारहरू पाइन्छ एकचोटि सर र भनिदिनु न यहाँ विशेष गरेर।
विशेष त च्याङ्रै हो, सुप।
हजुर, च्याङ्राको आइटमहरू।
हजुर, च्याङ्रा स्टार्टर्समा चाहिँ सुपै हामीले लिने हो, च्याङ्राको सुप चाहिँ।
हजुर
त्यसपछि विशेषमा खासेटमा खासेट पनि हुन्छ, तास पनि हुन्छ। च्याङ्राको पक्कु भन्ने पनि सुन्नुभयो होला हजुरहरूले होइन?
हजुर,
पक्कु नि हुन्छ अनि अरू परिकार पनि बनिन्छ
जस टाउको, खुट्टा, भुटन सबै सबै पाइन्छ, च्याङ्राको आइटमहरू सबै पाइन्छ।
सबै। हजुर हजुर हजुर, सबै बनिन्छ सर।
त्यही भएर यो रेस्टुरेन्टको नाम पनि च्याङ्रा राखियो।
हिमाली च्याङ्रा राखिएको। हजुर
कतिजना हुनुहुन्छ हजुरहरू यहाँ? हजुर सेफ।
हजुर,
ए
त्यहाँ च्याङ्राको आइटम उहाँलाई दियो।
धन्यवाद।
ल, यो च्याङ्रा खाने यो के के परिकार हो?
यता आउनुभयो यो तास, यो च्याङ्राको तास।
च्याङ्राको स्पेसल तास।
यो तास भनेर खेल्ने तास चाहिँ होइन फेरि, च्याङ्राको तास
कस्तो लाग्यो हजुरलाई भन्नुहोस् न।
ठिक छ, स्वादिष्ट।
जनता हान्न चाहन्छन् यहाँ, भनिदिनुहोस् दाइ।
यो हिमाली रेस्टो च्याङ्रा, च्याङ्रा रेस्टोको
भिडियो गरायो होइन?
हो, भिडियो गरेको,
स्पेसल परिकार
पाइनएप्पल
म काटेन म।
च्याङ्रा हिमाली जडीबुटी सहित।
भिडियो गरे हो क्या?
हो दाइ।
नबोल्नु होला प्लिज। यो हामी खाँदैछौँ। ऊ छ कोक,
कोक छ, एउटा कोक ल्याइदिनु न।
स्प्राइट भएको छ, स्प्राइट हो
कोक भएन, स्प्राइट भएन।
यही छ।
पुण्य सर तास खाँदै हुनुहुन्छ, कस्तो लाग्यो?
अब
खाँदै हुनुहुन्छ कि खेल्दै हुनुहुन्छ?
यो खेल्ने तास होइन मित्र, खाने तास हो।
हामीहरूले अहिले तास खाएर लामो सास फेरेका छौँ र हामीहरू एकदमै पहिलोचोटि यो तास खान पाउँदा हामीहरू खुसी छौँ।
कस्तो लाग्यो? त्यही पनि च्याङ्राको
तासको आसमा उहाँ आउनुभयो,
तासको आसमा आएको र अहिले तास खाँदै लामो सास मैले फेरिरहेको छु। र हामी कुनै त्यो नौटङ्की तास हामी खेल्दैनौँ, हामी त्यो तासभन्दा पनि यो तासमा रमाउने मान्छे हो। हामीहरूलाई यो गुणस्तर तासमा हामीहरू अहिले टक्क मनमुटु खेलिरहेको छ, हाम्रो स्वास्थ्य नै रमाइलो राम्रो भइरहेछ।
जस जडीबुटी सहितको तास खाँदै हुनुहुन्छ।
जडीबुटी अब सबै एकदम
उहाँ अरू कसले खानुहुन्छ यो?
त्यो तरिकाले हामीले खाएका छौँ। र यहाँ फेरि जीवन
ल खाइसक्नु होला अनि फेरि एकचोटि प्रतिक्रिया ल्याउँला है। कि खाँदै बोल्नुहुन्न तपाईँहरू, बोल्नुभन्दा बढी खान सुरु गर्नुहुन्छ।
हुन्छ हुन्छ, ठिकै छ। अहिले स्पेसल तास हो, घाँटी अड्किन नि सक्छ।
ल ल ल।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।